नमस्ते।
नमस्ते, कहाँ हराएको बाबु?
नमस्ते।
नमस्ते।
ल आशीर्वाद दिनु।
आशीर्वाद नानु, चिरञ्जीवी होस् बाबु।
यी नानीले सुरु गरिदिएको पैसा उठाउन
हजुर, धन्यवाद धेरै।
रातो राम्रो लाएर बस्नुभएछ।
त्यो एउटा कुइदिने ल्याइदिएको।
कति रुपियाँमा बेच्नुभएको छ दाल भात अहिले फेरि?
त्यही 200।
200मा। अनि नमस्कार। अनि झोडले हामी दुईजनाको तर्फबाट सम्पूर्ण नेपालीहरूलाई, सबैजना एकदमै आरामै हुनुहुन्छ होला र धेरैजना बिरामी पनि हुनुहुन्छ होला, कारण अब सिजन परिवर्तन हुँदैछ, मौसम परिवर्तन हुँदैछ र यही बेला आफ्नो एकदम केयर गर्ने, टाइममा सुत्ने, हेल्दी खाने, त्योभन्दा भन्दा पनि तर भेटिहाल्छ होइन भाइरल रोगले, जुन उसलाई पनि भेटिसक्यो र स्याडली मलाई पनि भेटेको छ। रातिबाट घाँटी दुख्न थालेको छ, बिहानै उठेर कुल्ला गरेँ, त्यही भएर न्यानो रहनुहोस्। चिसोमा त्यो बाइक चलाउनेहरू त्यो नहिँड्नु त्यसरी, टाइममा एकदम आफ्नो लागि रेस्ट पुगाउनुहोस् है। मेनली चाहिँ अब सिजन परिवर्तन हुने बेला आफू र आफ्नो परिवारले सबैले केयर गर्नुपर्ने कुरा त्यही हो, तर नचाहँदा नचाहँदै फेरि बिरामी त भइहाल्छौँ र बिरामी हुनुहुन्छ, घरमा बसिराख्नु भएको छ भने पनि भ्लग्स हेर्नुहोस्, पहिलाको एपिसोड्सहरू हेर्नुहोस्, टाइम पास गर्नको लागि टन्नै एपिसोड्सहरू छ। यो त अब 500 कति, 500 प्लस एपिसोड यो होइन, धेरैभन्दा धेरै छ। र आजको स्पेसल एपिसोड चाहिँ छोटो मिठो हुनेछ। आज हामी जाँदैछौँ सन welcome. धेरै पछि, अस्ति नैबाट जान मन लागेको, तर यति बिजी यति बिजी, दौडा दौड दौड दौड, त्यही भएर भ्याउँदै भ्याएनौँ। आज एकैछिनलाई भए पनि क्विक भेटघाटको लागि पसौँ भनेर चाहिँ बुढी, म र मामा माइजू जाँदैछौँ। मामा माइजू चाहिँ थोरै अगाडि हुनुहुन्छ, पिकअप गरेर अब क्विकली फटाफट हामी सन welcome बुवा आमालाई भेट्नेछौँ है त। उहाँहरूलाई केही भनेकै छैनौँ, तर गएर अब थोरै धेरै थोरै सामानहरू किनिदिएका छौँ र मेनली चाहिँ भेटघाट हो र के कस्तो छ परिस्थिति भनेर बुझ्नको लागि जाँदैछौँ। मामा माइजू नि फर्किनुभन्दा अगाडि चाहिँ क्विकली भेट्न मन छ भन्नुभएको थियो, त्यही भएर अब हामी सिधै जाँदैछौँ सन welcome. एउटा मेन कुरा चाहिँ छुटाएछु मैले, अब बुढीले भनेर नै मैले गोफन्ड एकाउन्ट सुरु गरेको थिएँ, जुन म मात्रै भएको गर्थेन होला, उसले इनिसिएटिभ ल्याएको थियो। एउटा कुरा आयो भनौँ न, सानो कुराबाट सुरु हुन्छ जे पनि, कुरा चाहिँ उसले गरिदिएको। सो त्यत्रो रकम उठ्यो, 50 लाख प्लस 51-52 लाख उठेको थियो। सो लक्ष्मी आमालाई भेट्नलाई यताको मेरो लक्ष्मी जाँदै हुनुहुन्छ, अब उहाँले पनि पहिल्यैबाट भेट्ने भनिराख्नु भएको थियो। अर्कोचोटि फेरि आएर भेटौँला, हाम्रो आज फेरि अरू ठाउँमा पनि जानु छ, तर आजलाई चाहिँ क्विकली उसलाई पनि भेट्न मन लागिराखेको र जसले गर्दा चाहिँ डोनेसन सफल भयो, स्टार्ट भयो। उहाँलाई त अभियसली भेटाउनु मन लाग्यो। कस्तो भइरहेको छ तिमीलाई आज?
एकदमै के अरे, पहिल्यैदेखि एकदम भेट्न मन लागिरहेको थियो क्या बाजे बोजूलाई, ठ्याक्क आज जुरेछ, त्यही भएर खुसी छु फाइनली भेट्न पाउँदा।
यो त बोरै बोरा छ त। हजुर, उतै हो, सानो जुस पसलको छेउमा बोरै बोरा छ त। धेरै पछि आइयो सन welcome, busy भएर। खै यहाँ त के कन्स्ट्रक्सन काम हुँदै रहेछ क्या यहाँ त बुवाहरूको। बुवा नमस्ते।
ए हो बाबु,
नमस्ते, कहाँ हराएको बाबु? नमस्ते नमस्ते, आउनु बाबु।
नमस्ते। ऊ भेट्ने मान्छे लिएर आइदिएको श्रीमती।
हजुर, बस्नु यता, यता आउनुहोस् बाबु, यता।
आउनु आउनु, भित्रै आउनु बाबु। नमस्ते नानु।
बजै।
बाबु नमस्ते नानी, हुन्छ नमस्ते।
सच्चै बाबु।
धेरै।
ल उसको आमा, उता चाहिँ बाबा।
हुन्छ।
नमस्कार हजुर, आशीर्वाद बाबुलाई, धन्यवाद।
हजुर।
धन्यवाद बुवा।
आशीर्वाद नानु, चिरञ्जीवी होस् बाबु।
ल आशीर्वाद दिनु।
खुसी लाग्यो भेटेर।
हजुर नानु,
उही नानीले सुरु गरिदिएको पैसा उठाउन।
हजुर, धन्यवाद धेरै धन्यवाद।
धेरै धन्यवाद, नानीले गरेर
ए कसरी
ए धन्यवाद
भयो, हामीलाई धेरै राम्रो भयो।
बस्ने हजुर।
बस्नु हौ।
हामी धेरै बस्दैनौँ, तपाईँहरूलाई भेट्न मात्रै। यताउता हामी त हिँडे हिँडेछ बुवा।
बाबु हजुर, फुर्सदै छैन हजुरको।
हजुर, फुर्सदै छैन त नि। हजुर, सन्चै हुनुहुन्छ?
हजुर नानु,
बस्नु नानी यता।
हुन्छ हजुर, म हेर्छु हजुर, म एक्लै हो हजुर।
ए हस्।
अब यो तरकारी पकायो, अब यो दुईजना खाने मान्छे आउँछ, त्यही दाल भात दिने बाबु।
के पकाउँदै हुनुहुन्छ बुवा? हजुर। ए दाल भात।
हजुर,
हो, त्यहाँबाट एउटा भाइले
के पाक्दैछ यहाँ?
तरकारी हात पल्ला बाबुको
अहिले त धेरै राम्रो भएको छ।
चम्सु तालेको आलु
ओहो,
यहाँ दाल
शमसुर।
साग खानु मन लाग्छ, साग खाएर
दाल त
होइन, ठिकै छ।
खानु थोरै थोरै हजुर, खाना रेडी छ,
होइन होइन, नखाने, हामी त खाएको।
होइन, के खाउँ बाबु,
खानुभयो।
हजुर, खाएको हजुर।
बल्ल बल्ल आएको खाउँ।
यो त हली हो, हली। 7 बजे ट्याक्क, 12 बजे ट्याक्क आउँछ खाना।
हली हो? ए हली हो।
हजुर, हुँदैछ,
चारजना छ,
दे
बस्छ हजुर, एकछिन बस्न दिनु।
सबै पकाउने हो त्यति बस्छ, केही केही त खाउँ नानी। बस्नु न, दिनु न बाजे पाइ त।
होइन होइन, ठिकै छ ठिकै छ ठिकै छ।
हामी त यहीँ बस्छौँ नि। होइन, त्यो टाढा बस्नु भने हुन्छ।
नबस, लिएर जाम्ला बरु।
एउटा एप्पल पाइ खानु नि।
तताइदिनु।
होइन नि, एउटा लिएर जाम्ला बरु, न त ठिकै छ। यो आज बनाउनु भएको क्या हो? तत्तो
कि धेरै हिँड्यो
ए, एउटा मात्रै काटिदिनु भयो हुन्छ बुवा।
हुन्छ हजुर,
अब मम्मी ड्याडी पनि फर्किनु आयो अनि कुरा त
ए, काठमाडौँ
हजुरलाई आरामै छ के अरे है?
ठिक छ बाबु।
बस्नुहुन्छ?
हजुर।
कुन ठाउँमा नि काठमाडौँ?
काठमाडौँ चुनदेवी महावीरगञ्ज।
अब हजुरको फोन नआएपछि आरामै होला भने बुझ्छु मैले नि।
हजुर बाबु, होइन केही कतै गएको छैन, यहाँ कि यहीँ छ बाबु।
हजुर हिँडिरहने हो।
हजुर, ऊ त्यहाँ अगाडि बोराहरू के गरेर आइराखेको त बुवा?
त छ बाबु, अनि त्यो हराइसकेपछि अलिअलि नसा चल्छ भन्छ, त्यसो भएर।
कता भयो त्यो? यो भत्काएर उता निकालिदिएको नि बाबु।
पहिला नानी काठमाडौँको कान्ति पथमा पढ्थ्यो।
ए हो त नि है, म त बल्ल याद आयो, यो त अग्लो थियो नि त है।
अँ, यो त भत्काएर अलि होचो गऱ्यो, यो चाक्लो भयो, ठिक हुन त एकदम
हजुर हजुर,
एउटा बहिनी
गाह्रो हुन्छ।
सजिलो। यो टेबल कहाँ थियो त बुवा?
भने
यो टेबल यहाँको हजुर, अनि त्यही त्यता राखिदिएको।
ए ठाउँ भएछ नि त है। दारी काट्ने बेला भएछ त,
अब काट्ने हो बाबु।
अनि आएछ खाना खानु।
फुर्सद नपाएर हो।
हजुर,
अनि मैले यस्तो काठमाडौँको बहिनी आएको छ चाबेलको।
ए
हजुर।
कोरे बुढी।
बस्नु न बाबु,
ए मेरो मसँग पढेको एकजना साथी हुनुहुन्छ,
हजुर हो,
ए
अनि कान्तिपुरमा सँगै
तताइदिनु न
तताइदिन्छु।
पढेको भनेको रहेछ क्या।
कान्ति पथमा।
होइन बुवा नतताउनु, हामी
ए
नत
त खाएर टन्न आएको छु, बरु
होइन, प्लेटमा हालिदिनु न,
ए प्याक गरिदियो।
प्याक गरिदिनु।
होइन, एउटा
हजुर।
पराठीमा हालिदिनु त।
हुन्छ हजुर।
ऊ रिनाले खान्छ होला एउटा। अस्ति नै एप्पल पाई एप्पल पाई भन्थ्यो कि अरे, भिडियोमा जहिले पनि देखेको थियो, उसले चाहिँ खान्छु भन्थ्यो।
हुन्छ हजुर।
ए टेकअवे गर्ने ठिक छ।
ए त्यसमा हाल्छु।
हो, त्यसमा
आमा सन्चै हुनुहुन्छ?
बाबुको आशीर्वाद र नानीको आशीर्वाद चाहिँ ठिकै छ बाबु।
म त मेरो उहाँ मामा माइजू हो के अरे, उहाँको भदाको बिहा थियो कि,
हजुर,
हजुर।
अनि हामी गोर्खातिर थियो।
यी नानी।
दुई पिस अझै हालिदिनु नि।
होइन होइन, भयो भयो।
होइन होइन,
ल पुग्छ।
अनि मैले त सोचिरहेको थियो,
अनि ऊ आमाको त त्यो खुट्टा हो क्या, त्यो फिजियो गरिरहेको नि, यसरी त्यहीँ बेडको छेउमा आएर
हजुर।
हजुर।
खुट्टा त्यसरी चलाइराख्नुहुन्छ क्या।
अनि यहाँ आएर हड्ले पनि नसा चल्छ भन्छ कि
अलिअलि त ठिक भइरहेछ बाबु।
हजुर,
टेबलमा ऊ समातेर हिँड्नुहुन्छ अलिअलि।
अब फेरि फिजियो गर्न छ भने त्यो बहिनीलाई भन्नु आइदिन्छ है, बेला बेलामा गर्नुपर्छ कहिले कहिले, महिनामा एकचोटि भए पनि के।
हजुर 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 बाबु, हुन्छ हजुर।
बुवा बाहिर मान्छे आयो खानालाई होला।
अनि ठिकै छ, ठिकै छ हजुर, केही हुन्न।
ल विदेशीलाई
ऊ बस्छ, एकछिन बसिरहेको छ, केही हुन्न।
के हामी बाहिर बस्छौँ?
होइन, पर्दैन, यहीँ बस्छु।
भोक लाग्यो होला नि त, भोक लाग्यो होला नि बुवा, उसलाई दिए हुन्छ।
अनि अब भइहाल्छ, दिन्छु एकछिन।
यहीँ बस्नु नानी।
हजुरले खानुभयो?
अनि खाएको छैन बाबु,
खाएको छैन। चारजना छ खैरीहरू, खैरीहरू, एउटा बुढी
ए
यही आउँछ खानालाई,
छ 80 वर्षको,
अनि कति रुपियाँमा बेच्नुभएछ दाल भात अहिले फेरि?
200मा
त्यही 200 हजुर।
200मा। अनि
त्यति हो।
सस्तोमा
200मा गोराहरूलाई दाल भात बेच्नुहुन्छ। मैले त्यही पनि अर्ग्यानिक भेजिटेबल हुन्छ नेपालको, अलिकति प्राइस बढाउनु भनेको।
त्यही त हो नि त नि।
त्यो मेनु नै फेर्नु पाएको छैन
केही खाँदैन फेरि बाबु, त्यो पुरानो मेनुको हेर्छ,
पुरानो।
ए
अनि पुरानो वर्ष ल्याएर खान्छ।
यो मान्छे पनि पुरानो 10-12 साल हिसाब।
ए
म फेरिदिन्छु है त, 250 बनाइदिन्छु है अलि दिनपछि है।
हुन्छ बाबु, हुन्छ
बाबु
200 त धेरै सस्तो भयो कि विदेशीलाई त्यही पनि है।
हुन्छ हजुर, हुन्छ बाबु।
हुन्छ बाबु,
फेरि बुवाले एकदम मिठो ताजा बनाउनुहुन्छ नि त।
हजुर
अनि लेक साइड जस्तो ठाउँमा भाडा तिरेर बस्नुभयो,
सबै फ्रेस हो बनाउनु।
हजुर बाबु।
यो उमेरमा काम गर्नुभएछ अनि
बुवा दिनु दिनु बिचरा बाहिर बसिरहेको छ, हामी पनि
हजुर नानी, होइन
बस्छ नानीहरू बस्छ, कति खुसी
अब।
बस्नु केही हुन्न।
लाग्यो न।
हजुर।
अड्क्यो क्या है थाल।
निकाल्छु, निकालिहाल्छ।
अनि मलाई त अनि अस्ति त्यो फोटोमा देखाउँछ, अनि खुसी लाग्छ कि नानी।
साग।
अनि हामी सँगै पढेको कान्ति पथमा म चिन्छ गोर्खा गएको भन्थे, अँ अहिले इन्डियामा छ भन्छ।
हजुर।
बुवा चाहिँ हट्टाकट्टा हुनुहुन्छ,
हो है।
अनि म त खुसी लाग्यो कि।
त्यो दारी र कपाल चाहिँ अलि फाल्ने बेला भएछ।
हुन्छ बाबु।
कस्तो भयो
त्यो चाहिँ तरकारी के
यो हात दुखेको नानीले हात मात्रै ठिक भएको अहिले त हात धेरै राम्रो भयो।
त्यो साग साग
बुवासँग सरङकोट जाने भनेको नि कुरै मात्रै भयो।
किन
अब म आउँछु अलि दिनपछि, यस्तै एक हप्तापछि अनि जाम्ला बुवा है।
हुन्छ हजुर,
त्यतिखेर दारी सारी काटेर जानु पऱ्यो।
सुइहाल्नुपर्छ भन्छ, मैले सुई नहालेको।
हुन्छ बाबु।
मै व्यस्त भएँ क्या,
महिना गयो एउटा सुई हाल्छ।
हजुर
उहाँहरू अनि पुरै परिवार आउनुभएको थियो कि 15-16 जना,
हजुर,
धेरै दिन हामी।
अनि त्यहीमै घुमघाममै व्यस्त भयो।
हुन्छ हजुर, होस् हजुर,
हुन्छ हुन्छ हजुर, तयार गर्नुहोस् बाहिर
हस् ल,
हुन्छ हजुर।
विदेशीलाई।
ल हजुर, आशीर्वाद चिरञ्जीवी होस् हजुर, भाग्यवती होस् बाबु।
राम्रोसँग बस्नुहोस्। हजुरको आशीर्वाद हस् हस्।
हस् ल, हामी निस्किनु पर्ला अब है।
ल
मामा, हामी निस्किन्छौँ ल, पछि अर्को बेलामा बस्छु नि है।
हस् ल, हस्, हुन्छ, हस्,
उ र म एक दिन अलिकति समय मिलाएर अझै राम्रोसँग बस्ने गरेर आउँछु है।
हुन्छ हुन्छ बाबु, हस्, राम्ररी
हुन्छ बाबु,
ल है,
जानुहोस् ल, चिरञ्जीवी होस् बाबु, राम्रो सुख शान्ति होस्।
चिरञ्जीवी होस्, भाग्यवती होस् नानी, आशीर्वाद छ हजुर।
खुसी हुन्छ, राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु।
हस्, हुन्छ, हजुर, हुन्छ।
ल बाबु,
ल त आमा, हामी लाग्यौँ। ल बुवा नमस्ते।
ल हजुर,
हजुर
केही केही
बिजी
बिस्तारो
खानुभयो हुन्थ्यो।
हुनुभयो है।
हजुर।
ल बुवा, राम्रोसँग बस्नु होला है।
हुन्छ हजुर, आशीर्वाद
म त भ्याउँदै नभ्याएर हो क्या।
भाग्यवती।
म अस्ति नै यता एक दुईचोटि त गएको थिएँ, स्वाट्टै हेर्न त हेरेको थिएँ, यहाँ अलिअलि मान्छेहरू थियो।
हजुर हजुर, होस्।
पस्नै नभयो भने।
बिस्तार गरेर खाऊ।
हुन्छ हुन्छ ल, खाना बनाएर दिनु के अरे, अनि हजुर पनि खानुहोस्।
हजुर म दिन्छु। हुन्छ हजुर।
पछि बुढी र म, बुढी अझै बस्छ के अरे एकछिन, अनि एकछिन बस्ने गरेर आउँछु नि, गफ
हजुर
म त कहाँ हराएको छ सोमल बाबु भने मुक्तिनाथ गएको देखाइसकेको छु, घान्द्रुक घुमेको।
गर्ने हिसाब। हजुर मुक्तिनाथ गएँ, घान्द्रुक गएँ, त्योभन्दा अगाडि फेरि उता भियतनामतिर गएको थिएँ।
हजुर
हजुर,
हजुर
अनि हजुर हजुर
कम्प्युटर भियतनाममा। अनि ब्रेकफास्ट खाएको थियो, बर्गर खाएको थियो बाबुले।
अनि उता सिङ्गापुरतिर गएको थिएँ, अनि यता आएँ, फेरि यता आएर नि बिजी भएँ, त्यसपछि फेरि काठमाडौँ गएँ, काठमाडौँ 8-10
हो त्यो हजुर,
अनि कतिजनाले सोधे नि यहाँ, मेनु त्यो मोबाइलमा हेर्नु बाबु हेर्नु भनेको त्यो एकजनाले
दिन बसेँ। हजुर हजुर, यो पनि होचो बनाएर फराकिलो ठिक भएछ नि बल्ल।
यो एकदम फरक भयो, सजिलो भयो बाबु, यो
भत्काएको हिजो भत्काएर बनाएको
ए हजुर,
सबै निकालिदिएको
साथ।
फराकिलो भएछ नि त है।
हजुर बाबु,
ऊ त्यहाँ सुरतको बाटो मान्छे लाएर हिजो बाजेले उताको हो
हजुर
भत्काएर राम्रो बनाइदियो बाबु,
ए हजुर हजुर
साह्रै।
सजिलो भयो अलिकति।
हजुर,
अस्ति
भयो बाबु।
हामी नि हतार हतार आइयो, त्यहाँ थोरै मात्रै सामान छ के अरे है आमा,
होइन पर्दैन,
हजुर
धेरै पछि आइयो है।
धेरै धन्यवाद बाबु आयो, मलाई त्यही खुसी लाग्यो बाबु।
तिमीलाई त बाबु एकदम धन्यवाद। हजुर भेट्न पुगिहाल्यो के बाबु।
म नि भेट्न त मन थियो के अरे, टिका नि रातो राम्रो लाएर बस्नुभएछ।
त्यो एउटा कुइरिनी ल्याइदिएको, एउटा कुइरिनी थियो पहिला चिनेको, त्यसले टिका किनेर ल्याएर उसले पनि लायो, मलाई पनि लगाइदियो, देखाइदियो।
कुइरेनीले? ए ए हजुर हजुर। कहाँको हेर्नुभयो अरे? उता बाहिर गएको, विदेश गएको हेरेको, ब्रेकफास्ट खाएको?
ब्रेकफास्ट हेरेर गएको।
धेरै पछि ल सबैजनाले आमा बुवाको हालखबर के छ भनेर सोध्नु भएको थियो।
हुन्छ।
आमा बुवा एकदम ठिक हुनुहुन्छ। मै यहाँ पोखरा भए पनि, अब पोखरेली भए पनि पोखराभन्दा बाहिर दौड्या दौडै हुन्छु र आज बल्ल।
कति काठमाडौँ मान्छे आउँछ, मोमो मिठो छ भन्छ, म जाँदै मोमो खाँदै।
हजुर
अस्ति पनि काठमाडौँ थुप्रै मान्छेहरू आएको थियो, वहीँबाट मोमो खाएर आएको भन्थ्यो बाबु, अनि एकदम राम्रो छ भन्थ्यो।
ए हजुर हजुर, त्यो बेला बेला उभिनु भएछ भएन खुट्टा?
हिँड्छु अहिले, हिँड्नु लाटेको थियो, यो दुईवटा टेबल समातेर त्यहाँसम्म पुग्छ बाबु।
ए हजुर हजुर, ए ए हात पनि यसो चलाइराख्नुहुन्छ?
अहिले त हात त धेरै राम्रो भएको छ।
ए चलिराख्नुहोस् है, चलिराख्नु।
हुन्छ बाबु।
अनि म अब अस्ति नै सरनकोट जाने भनेको नि भ्याउँदै भ्याएन।
हजुर
एक दिन म दुर्गा बहिनीलाई ल्याइदिन्छु यहाँ, तपाईँलाई हेर्छ दुर्गा बहिनीले, अनि म चाहिँ बुवालाई लिएर सरनकोट जान्छु। मेरो बाबाले नि अस्तिबाट भनेको कि म त घर परिवार भेट्न नि गाह्रो भइरहेको उतै घरमै पनि हिँडेको हिँडै भएर।
हुन्छ बाबु। होइन घुम्नु त पर्छ, राम्रो भयो बाबु।
हजुर उता दिपकजीहरू आउने बेला भिडियो यसो हेर्ने भन्दा मेरो त फोनमा हेरेपछि थाहा हुन्छ कता कता गएछ भनेर।
होइन जति मान्छे आउँछ सब बाबुको देखाइदिन्छ, हेरौँ त भन्यो भने देखाइदिन्छु, अनि खुसी लाग्छ।
हजुर हजुर, ल राम्रोसँग बस्नु होला आमा है त।
हस् हुन्छ बाबु, ल चिरञ्जीवी होस् बाबुलाई, सुख शान्ति होस्।
ल ल धेरै पछि भेट भयो। हस्, त्यस दुख बिमार केही भएन के अरे है?
छैन बाबु।
ठिक छ ल, म लागेँ ल, राम्रोसँग बस्नु होला है त।
ल हजुर आशीर्वाद छ बाबु।
ल धेरै पछि भेटेँ बुवालाई।
हजुर बाबु हुन्छ हजुर।
कस्तो लाग्यो त भेट्दा बुढी?
इमोसनल।
माया लाग्दो बिचरा
ठिक छ, अहिले दुईजना टाइम त्यही दिन पाएको छैन के अरे मैले, सहयोगहरू त्यत्रो ठुलो भइसक्यो नि।
ठुलो भइसक्यो।
माइजूहरूले नि उतैबाट कति सहयोग हालिदिनु भएको पहिला पनि, अनि फ्यामिली चाहिँ सबैले गरिराखेको छ।
हजुर।
ल निस्क्यौँ अब चाहिँ।
धन्यवाद।
हस् माइजू, हस् हस् माइजू, हस्। ए हस् हस् नमस्ते। स्याड खै आँसु साँच्चैकै आँसु आएछ। Bye.
Sad with three other people.
A with thousand others.
ए हस् हस्, ल राम्रोसँग जानु, उता पुगेपछि मेसेज गर्नु। हस् हस् हुन्छ।